हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रैसँगले दिन सुरु भयो होला होइन। म पनि आज 6:30 मात्रै उठ्यौँ। हिजो त्यो ड्राइभले निकै थाकिएछ कि, त्यसले गर्दाखेरि ढिलो उठाइ भयो आज चाहिँ। र अहिले भर्खर भर्खर उठेर चाहिँ यहाँ माथि निक्लिरहेको छु। र अहिले बिहानको 7:30 हुन आँटेको छ। चिया सिया खाएर यताउति गर्दाखेरि चाहिँ केटाकेटीसँग खेल्दा तिनीहरूको ब्रेकफास्टको टाइम भयो त अहिले चाहिँ। अनि त्यहाँ ब्रेकफास्ट खाँदै गर्दा चाहिँ म उकालो निक्लेर यहाँ भिडियोको एउटा भ्लगको सुरुवात गरिराखेको होइन। र यहाँ अलिक अस्ति भन्दाखेरि गरम कम्ती भएको रहेछ। तर हिजो आएर चाहिँ मेरो नुहाइधुवाइ केही भएन हो। जिउ कस्तो भइरहेछ, गएर तल जाने बित्तिकै फ्ल्याटमा गएर चाहिँ नुहाइहाल्नुपर्ने छ। अहिले चाहिँ केटाकेटीले गर्दाखेरि आइहाल्नु पऱ्यो हिजो। अनि त्यहाँदेखि आएर फेरि तिनीहरूसँग खेल्नु थालियो। फेरि यसो कपडाहरू पनि नलिई आएकोले गर्दाखेरि चाहिँ नुहाइधुवाइ भएन है। जे भए पनि तपाईँहरूको आजको दिन सुखमय बितोस् अनि मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो होस् भनेर प्रार्थना गर्न पनि चाहन्छु है। र आजको दिन चाहिँ तपाईँहरूले देखिहाल्नुभयो है, माथि पाहाडतिर, टाइगर हिलतिर। यता उँधो इस्टपट्टि चाहिँ यस्तो छ, ए हेर्नुहोस् न, यस्तो भइरहेको छ अहिले। यो तलको उर्बानाको देखिने हुँदैछ तपाईँहरूले यो के अरे अपार्टमेन्ट। त्यो पनि यो यता पनि प्राइमर गर्नु थालेछ वल्लोपट्टिको ब्लक पनि। अस्तिसम्म त्यो वल्लोपट्टिको ब्लक चाहिँ, लेफ्ट साइडको ब्लक चाहिँ त्यस्तो तयारी भएको थिएन नि त, त्यस्तो थियो। र अहिले भनेदेखि चाहिँ के हाम्रो निलमको बुहारीको गार्डन यस्तो रहेछ अहिले। यहाँ हेर्नुहोस् है, यो ठाडो खालको डल्ले, यो चाहिँ ठाडो डल्ले हो, उकालो फर्केको छ नि आकाशपट्टि। र यहाँनिर चाहिँ तपाईँको अर्को खालको डल्ले छ, यो चाहिँ घोप्टे डल्ले हो, घोप्टो परेको डल्ले। यो दुई खालको डल्ले हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले धेर भएको छैन चाल पाएको क्या, भर्खर भर्खर हो चाल पाएको पनि। छ। र आज चाहिँ केटाकेटीको फुटबलमा गएन तिनीहरू, बिहान 5 बजी अथवा 5:30मा चाहिँ तिनीहरू फुटबल खेल्नु जान्छ त। र तिनीहरू फुटबल खेल्ने जहाँ ठाउँ पनि म देखाउँछु नि तपाईँहरूलाई, यहाँ मिलन मोडको ग्राउन्डमा। तर आज चाहिँ म आएकोले गर्दाखेरि तिनीहरू गएन, जानै मानेन सबले गर्दाखेरि चाहिँ आज चाहिँ तिनीहरू गएन। अहिले प्र्याक्टिस भइरहेको छ नि तिनीहरूको, उनीहरूको छुट्टी भएकै छैन। स्टुडेन्टहरूलाई चाहिँ अलिकति छिटो छुट्टी दिन्छ, अहिले ठुलोहरूको त यति भइरहेको छ, हेर्नुहोस् है, हो त्यस्तो गर्छ। र त्यहाँनिर चाहिँ डेली नानीहरूलाई 12 राउन्ड घुमाउँछ। 4 राउन्ड घुम्दाखेरि, 4 राउन्ड गर्दाखेरि चाहिँ टक्कै 1 किलोमिटर हुन्छ अरे। 12 राउन्ड भनेपछि 3 किलोमिटर चाहिँ डेली तिनीहरूको के भन्छ एक्सर्साइज हुन्छ क्या मर्निङमा, त्यस्तो छ। आज अब घाम त लागिरहेको छ अघि माथि हेर्नुहोस् त, घाम यो अहिले 7:30मा यस्तो भइरहेछ घाम। तपाईँहरूलाई अस्ति पनि मैले भनेको थिएँ, मिलन मोड यही हो, यो पहेँलो सानो भएको बिल्डिङमै दोकानहरू त्यहीँ छ। त्यहाँ अलिक ओहोरतिरपट्टि त्यो कर्भ भएकोमा एटिएम छ होइन, त्यहीँ हो मिलन मोड चाहिँ। हजुर आउँदैछु, ल बोलाउन थाल्यो। अब चाहिँ तिनीहरूलाई स्कुल पुर्याउँदै जानुपर्ने छ अब तल फ्ल्याटमा।
साथीभाइ इष्टमित्रको कस्तो जाँदैछ हौ आजको दिन? राम्रै जाँदै होला नि है। हाम्रो चाहिँ यस्तो प्रकारले जाँदैछ। अहिले भर्खर मात्रै यसरी बस्न पाइएको, नत्र भने बसाइथिएन क्या। माथि भान्सा सान्सा खाएर चाहिँ माथिबाट मेरो नाता नातिनाको स्कुल चाहिँ यहीँनिर छ नि त, ह्याप्पी ट्रेल्स भन्ने यहीँ अपार्टमेन्टको छेउमा। जो जो पनि तपाईँहरू पहिलादेखि नै मेरो भ्लगलाई फलो गर्नुहुँदैछ तपाईँहरूलाई थाहा छ। र त्यहाँनिर छ, र त्यहाँनिर नानीहरूलाई ड्रप गर्दै हामी चाहिँ यता अपार्टमेन्टमा आएको। र यहाँ आइपुग्दाखेरि झन्डै झन्डै 9 बजिसकेको थियो। र आइसकेर अब त्यही त हो नि, हिजोको बगौताहरू थियो, यो सरसफाइ गर्नु है, त्यो सरसफाइ यताउति गरियो, त्यहाँदेखि नुहाइधुवाइ गरियो। त्यति मात्रै नभएर त्यो मेरो अहिले कम्प्युटरहरू पनि त्यहाँ ल्यापटपहरू पनि निकालेको छुइनँ, त्यो जुन राख्ने जुन सानो स्टडी टेबल जस्तो थियो, त्यो स्टडी टेबल तपाईँहरूले देखिरहनै भएको हो, पहिला पनि देख्नुभएको होइन। त्यो टेबल अलिक सफा थिएन र त्यसलाई पुसपास गरेर सफा गरेर पानी लगाइवरी धोएर चाहिँ अहिले एकछिन ड्राई हुन दिएको छु। र त्यो बिचको त्यो ड्राई हुने समयमा चाहिँ यहाँ यसरी क्या तपाईँहरूलाई यसो डिस्टर्ब गरेर अनि मेरो भ्लगलाई कन्टिन्यू गर्न पनि यहाँ बसिरहेको छु। र अब एउटा कुरा तपाईँहरूको मनमा कस्तो चलिरहेको छ कुन्नि, अब सबैको मनमा यो कुरा चलिरहेको छ, जस्तै हामी चलिरहेको छ होइन। र मेरो मनमा पनि यही कुरा चलिरहेको छ, जुन कुरा नेपालमा घटेको घटना छ अहिले होइन, अहिलेको घटना, त्यो घटना विषय नै कुरा चलिरहेको छ मेरो मनमा पनि। र मलाई के अरे गएको समयमा श्रीलङ्कामा घटेको घटनाहरू, बङ्गलादेशमा घटेको घटनाहरू तपाईँहरूले पनि चाल पाउनु भएकै हो, हामीले चाल पाएकै छौँ। त्यस्तै प्रकारले अब अहिले चाहिँ नेपालमा त्यही घटना घटेको छ। अब हाम्रो छिमेकी देशहरूमा भन्ने कुरामा चाहिँ अब रहेको चाहिँ भुटान, पाकिस्तान र बर्मा मात्रै रहेको छैन, त्यस्तो भइरहेको छ। र अब साना साना देशहरूमा चाहिँ र यो जुन प्रकारको यो अवस्था आयो है, तपाईँहरूले देखिहाल्नुभयो। र मैले हिजो बिहान एउटा अपडेट पनि गरेको थिएँ नि त है, जुन देशको राजनीति चाहिँ देशलाई दिनुभन्दा बेसी देशबाट लिन खोज्ने हुन्छ, जुन देशको के भन्छ अभिभावकहरू चाहिँ के अलिकतिको केही पाउने प्रलोभनमा होइन, त्यो प्रलोभनमा चाहिँ उयो भएर एकोहोरो लागेर आफ्नो भावी सन्ततिलाई केही नसोचिकन त्यो के अरे राजनीतिक नेताहरूको कुकर्महरूलाई ढाकछोप गर्नमा लाग्छन्, त्यसको के भन्छ त्यसलाई सही हो भनेर तर्क गर्नतिर लाग्छन्। जुन देशमा शिक्षा प्रणाली राम्रो छैन, जुन देशको नानीहरूले उचित शिक्षा पाउँदैनन् है, त्यस्तो हुन्छ। अनि जुन देशमा बुद्धिजीवीहरू चाहिँ बोल्दैनन् क्या, कुनै पनि प्लेटफर्ममा आएर बोल्दैनन्। अब माइकै उनीहरूलाई दिएर बोल्न लाउने त अवस्था हुँदैन, तर कुनै पनि प्लेटफर्ममा अहिलेको समयमा त सोसियल मिडियाको प्लेटफर्महरू पुरै छ, त्यस्तोमा आएर बोल्दैनन्। र जनता हुनुभन्दा ज्यादा राजनीतिज्ञ हुन खोज्छन् है क्या, त्यस्तो हुन्छ नि त। तब भनेदेखि त्यो देशमा चाहिँ अवश्यमभावी कुनै न कुनै समयमा यस्तो अवस्था हुन्छ। र त्यहाँ लेखेको ठाउँमा एक दुईजना लेख्नु भएको थियो कि त्यसरी अभिभावकहरू अथवा बुढाबुढा मान्छेहरूलाई, बुढाबुढी मान्छेहरूलाई, जो मन्त्रीहरू छन् उनीहरू त अभिभावकहरू हुन् र उनीहरूलाई त्यसरी हातपात गर्नु भने त्यो राम्रो कुरा होइन। र आफ्नो एउटा के भन्छ देशको धरोहर जस विभिन्न के अरे भवनहरू त्यसरी जलाउनु पनि राम्रो होइन भनेर भन्नुहुँदै थियो र त्यो चाहिँ मन परेन भनेर भन्नुहुँदै थियो। र मेरो भन्नु कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मन नपराएर भएको छ र त्यो मन नपर्ने काम हुनुभन्दा अगाडि जान्नु पऱ्यो नि त मान्छे। म त्यसै कारणले गर्दा सधैँ कुनै न कुनै भ्लगमा म काहीँ न काहीँ भावी सन्ततिको कुरा गरेकै हुन्छु। भावी सन्तति भन्नाले मेरो छोराछोरी, मेरो नाता नातिना, त्यो पनातीहरू मात्रै भयङ्कर भएर जाउन्, सप्रिएर जाउन्, खानदानी हुन्, के के हुन् भन्ने होइन। तर उसका ऊ मात्रै एक्लै बाँच्दैन नि त, उसको लागि समाज पनि चाहिन्छ र विकास भन्ने कुरा समानान्तर हुनु पर्यो र मात्रै त्यो कम्प्याटिबल हुन्छ चाहिँ सोसाइटी सबैको निम्ति। र कोही एकदम डाँडामा पुग्यो र एकदम कोही तलै छ भनेदेखि त्यो कहिले पनि त्यो पनि एक्लो बन्छ, तलको पनि एक्लो हुन्छ, र त्यस्तो अवस्था बनिन्छ। र जहिले तहिले सँगसँगै जानुपर्छ त्यो कुरा। र भावी सन्तति भन्ने बित्तिकै मेरो सन्तान मात्रै होइन, मेरै खुन मात्रै होइन, तर भावी सन्तति भनेको सबै सबै मेरो छर छिमेक इष्टमित्र अथवा संसारमा भएका सबै मानिसहरूको विकास सँगसँगै हुँदै जानुपर्छ। मानसिक विकास पनि हुनुपर्छ, शारीरिक विकास पनि हुनुपर्छ, आर्थिक विकास पनि हुनुपर्छ, बौद्धिक विकास पनि हुनुपर्छ, सबै विकासहरू उनीहरूमा हुनुपर्छ र मात्रै कुनै कुरा सोच्ने बनिन्छ क्या मान्छे। र मैले धेरै समय अघिदेखि नै म एउटा टिचरको नाताले मैले धेरै समय अघिदेखि नै विभिन्न प्लेटफर्ममा जहाँ जहाँ पनि म भाषण गर्नु जान्थेँ, जहाँ जहाँ पनि मैले ट्रेनिङ गर्नु जान्थेँ, त्यतिखेर एउटा कुरा मैले जहिले तहिले भन्थेँ, नानीहरूमा भावनात्मक विकास हुनुपर्छ, भावुकताको विकास हुनुपर्छ। भावुकताको विकास भएन भनेदेखि चाहिँ, समानान्तर विकास भएन भनेदेखि चाहिँ कि अति भावुक हुन्छ मान्छे है, कि भावना शून्य भएर जान्छ मान्छे। र जब मान्छेमा भावना शून्य हुन्छ नि अथवा अति भावुक हुन्छ नि, तब त्यसले केही न केही बिगार गर्छ। न त्यसलाई आफूभन्दा ठुलो हो, बुढाबुढी हो भन्ने, प्रौढ हो भन्ने केही छ्यान विचार रहन्छ, अथवा यो सम्पत्ति मेरो देशको सम्पत्ति हो भन्ने केही छ्यान विचार रहन्छ। र त्यो अवस्था बनाउने चाहिँ हामी नै हो।
हामी ठुलै मान्छेले बनाएको हुन्छ। र अहिले आएर ती युवा पिँढीहरूले लु कुन के अरे जेन एक्स हो कि के अरे, कहिले जेन जेड हो कि जेन एक्स के भन्दै थियो नि होइन, जेन जेड हो कि जेन एक्स के भन्दै थियो, उनीहरूले हो भनेर उनीहरूलाई बनाउने, उनीहरूलाई त्यो संस्कार दिने को हो? त्यो पहिला आफूले जिम्मा लिनु पऱ्यो नि त। जहिले तहिले म जिम्मा लिनु भन्छु। र मलाई धेरै समय अगाडि, आज पनि यो दोहोऱ्याएर भन्छु, मैले कतै कुनै भ्लगमा पनि यो कुरा भनेको थिएँ र फेरि पनि दोहोऱ्याएर भन्छु। आज भन्दाखेरि लगभग 20 वर्ष, 19-20 वर्ष, 18-19-20 वर्ष अगाडि म नाम्चीको अफिसमा, त्यतिखेर म अफिसमा बसिरहेको बेलामा एकजना कलेजमा पढाउने लेक्चरर एकदम भुतभुताउँदै आउनुभयो हो, मेरो मित्र हुनुहुन्थ्यो र उहाँ आउनुभयो र मेरो अगाडि उहाँ बस्नुभयो र मैले त्यस्तो उसलाई ख्याल गरिनँ। त्यहाँ मेरो इम्पोर्टेन्ट एउटा फाइल थियो, त्यो फाइल पर्खेर एउटा मान्छे बसिरहेको थियो। मैले उसलाई पुलुक्कै हेरेँ, उनले बुझे र उनी गए बाहिर र मैले हतार हतार उसको चाहिँ फाइल लेखेर पठाउनुलाई लेखिसकिहालेँ। त्यहाँदेखि पिउन बोलाएर त्यो फाइल पठाएपछि उहाँलाई मैले सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भन्दा, डक्टर के अरे हस्पिटलबाट उहाँ आउनुभएको रहेछ र हस्पिटलमा चाहिँ उहाँले चाहिँ एकजना वृद्ध व्यक्तिमाथि डक्टरको रुष्ट व्यवहार देखेर क्या एक नराम्रो प्रकारले बोलेको सुनेपछि चाहिँ ऊ मुरमुरिएको रहेछ क्या। यस्तो हुन्छ, यसरी बोल्नु हो, त्यस्तो सिनियर मान्छेसँग, बिमारी हो त्यही माथि त्यसरी बोल्नु हो भनेर म चाहिँ अब यो लोकल न्युज पेपरमा काहीँ न काहीँ उहाँले लेख्नु पनि हुन्थ्यो र त्यो काहीँ न काहीँ म लेख्छु यो कुरा चाहिँ भनेर पुरा जङ्गिएर बोल्नुभयो क्या। मैले निकै बेर सुनेर मैले उहाँलाई भनेँ क्या अन्तमा, हेर्नुहोस् तपाईँ पनि शिक्षण पेसामा हुनुहुन्छ, म पनि एउटा शिक्षा विभागको अधिकारी हो है। र यहाँ एउटा कुरा चाहिँ हामीले नै सोच्नुपर्ने कुरा के हुन्छ भने हाम्रै शिक्षा विभागको उपज हो नि त त्यो मान्छे, त्यसलाई हामीले प्राथमिक शिक्षा हामीले दिएका थियौँ अथवा त्यसलाई के अरे माध्यमिक शिक्षामा हामीले दिएका थियौँ। त्यहाँदेखि पछाडि उनीहरूले ऊ कलेजमा गयो भने सायद कलेजमा हाम्रोमा पढेन होला है, किनभने क्लास 12 पछाडि त एमबिबिएस जान्छ, गयो होला, तर क्लास 12सम्म त हामीले पढायौँ नि त। हामीले नै हाम्रै गभर्मेन्ट स्कुलमा नपढ्यो भने त्यो कुनै प्राइभेट स्कुलमा त पढ्यो नि त त्यो डक्टर हुने मान्छे होइन, अथवा हाम्रै शिक्षा प्रणालीमाथि त पढ्यो नि त, सँग त संलग्न छ नि त, र हामीले नै त्यो संस्कार हालेको छौँ नि त। त्यसले गर्दाखेरि गल्ती हाम्रो, र त्यो गल्ती त्यो लेख्दाखेरि चाहिँ दोष चाहिँ कसलाई देखाउनुहुन्छ त? लेख्दाखेरि काहीँ न काहीँ त दोष देखाउनु पऱ्यो नि त। यस्तो मान्छे उपज हुनुको लागि, उब्जिनको लागि काहीँ न काहीँ त कुनै न कुनै कुरालाई त दोष दिनु पऱ्यो। त्यस कारण कुनलाई कसलाई दोष दिनुहुन्छ भनेपछि उहाँ बोल्नु भएन, भरे यताउति अरू अरू कुरा गरेर जानुभयो र उहाँले कुनै त्यो पत्रिकातिर पनि उहाँको आर्टिकल आएको देखिनँ मैले त्यस पछाडि। र जिम्मा लिनु सक्नु पऱ्यो नि। बिग्रियोपछि मैले जब के अरे बेइज्जत हुन्छु, म बेइज्जत हुनभन्दा अगाडि मलाई बेइज्जत गर्ने व्यक्ति कसै कुन समाजले बनायो त? त्यो मलाई बेइज्जत गर्ने व्यक्ति बनाउने समाज कुन हो? त्यो अर्को ग्रहबाट आएन है, अर्को संसारबाट आएन, र अर्को देशबाट पनि आएन, मेरै गाउँ छिमेकीको मेरै देशको मान्छेले मलाई गरे नि त। धेरै गम्भीर भएर सोच्नुपर्छ यस्ता कुराहरूमा। संस्कार भन्ने कुरा जहिले तहिले नानीहरूमा लाउनुपर्छ भन्ने कुरा मैले त्यही भनेको। र भयङ्कर ठुल्ठुलो स्कुल भयङ्कर पैसा खर्च गरेर पढाउँदैमा पनि नानीहरू संस्कारित बनिन्छ भन्ने छैन। अनि के भन्छ अब के भन्छ त्यो बस्तीको स्कुलहरू जुन छ नि, सरकारी स्कुलहरू, के भन्छ सरकारी हस्पिटलहरूलाई त अहिले त खैराते के भन्दो रहेछन् है, त्यस्तो हुँदो रहेछ। र त्यो खैराते ठाउँमा पढेकैहरू पनि त्यस तल्लो दर्जाको हुँदैन। उसलाई कसरी बर्न एन्ड ब्रटअप गरियो, उसलाई हुर्काउने उपक्रम कसरी गरियो, त्यो सबैभन्दा ठुलो कुरा हुन्छ। र अहिलेको आमा बाउले उसको मलाई थुप्रै के अरे बुढापाकाहरूले के अरे क्वेसनहरू पठाइरहेको हुन्छ, यङ भाइ बहिनीले पनि क्वेसनहरू पठाइरहेको हुन्छ। अहिले मैले थुप्रो भयो मैले एन्सर नदिएको क्या, एउटै कुरा नै दोहोरिरहेको हुन्छ, त्यो एउटै कुरा नै भनिरहनु पर्ने हुन्छ। त्यसले गर्दा सुन्ने मान्छेहरूलाई बोरिङ हुन्छ नि त, त्यसले गर्दाखेरि नभनिरहेको छु अहिले। प्रायः प्रायः मलाई प्रश्न गर्छन्, बुढाबुढीहरूले प्रायः प्रश्न गर्छन् कि मेरो छोराले हेरेन, छोरीले हेरेन, याद गर्दैन, एन यस्तो छ त्यस्तो छ भनेर।
कसै लोग्नेले के अरे स्वास्नीले याद गरेन भनेर भन्छ बुढेसकाल भएपछि, कसै स्वास्नीले लोग्नेले याद गरेन बुढेसकाल भएपछि भन्ने खालको त्यस्तो भइरहेको हुन्छ। तर त्यो सम्बन्धलाई बरकरार राख्ने काम चाहिँ कसले कसरी गर्यो? लोग्ने स्वास्नीमा पनि त्यही हो, एकजना रिसायो भने अर्कोले फकाउनु पर्यो, अर्को रिसायो भने अर्कोले फकाउनु पर्यो। त्यसरी फकाएन भने त्यो दूरत्व बढ्दै जाने हो नि त। एकाअर्कामा दूरत्व भन्ने कुरा चाहिँ सम्बन्धलाई अलिक नजिक्याउन खोजेन भने त टाढिँदै जाने हुन्छ। र लोग्ने स्वास्नीको आमा बाउ छोराछोरीको सम्बन्ध पनि त्यसरी नै टाढ्याउन खोजे पनि टाढै भएर जान्छ। अनि एउटै कुरा चाहिँ म चाहिँ के भन्छु भने कमसेकम 20 वर्ष अनि 25 वर्षसम्म त्यतिसम्म चाहिँ नानीहरूलाई नानी नै भनेर तपाईँहरूले यो गर्नु पर्यो भन्छु क्या, उसलाई त्यो खालको संस्कार दिनु पर्यो। त्यहाँ 26 वर्ष लागेपछि ऊ एडल्ट भएको भनेर सम्झनु। हुन त अब चाणक्यले त अब उहिले भन्छ, उहिले भनेको छैन, 5 वर्ष तलक त पुत्रकन प्रेम गर्नु सबैले, अनि 10 वर्ष तक हप्की धप्की गर्नु त लौ नानी पड्गुन भने होइन, 15 वर्ष उपर जब तहाँ मित्रैसम्म माननु है, यही रीतिसित जानी लिए कुनै के चाणक्यजीले जानी यही रीतिसित मानिलिए चाणक्यजीले भनेको जान्नु के भन्ने त्यो एउटा श्लोक छ क्या। र 5 वर्षसम्म चाहिँ प्रेम गर्नु अरे, 10 वर्षसम्म चाहिँ हप्की धप्की गर्नु अरे पढ्नु भनेर होइन, र 15-16 वर्ष लागेपछि चाहिँ मित्र जस्तो मान्नु भनेर भनिएको हुन्छ। तर मैले चाहिँ त्यो पनि तल पनि राखेको छु, त्यो तलको स्टेप त जान्छै जान्छ। मैले मित्रसम्म मान्नु भन्ने कुरा चाहिँ अलिकति उँभै पुर्याएर मात्रै भनेको छु, अलिक एडल्टै भएर। र प्रायः प्रायः मैले के अरे आमा बाबुहरूको जमातमा जहिले यङ टिचरहरूकै जमातमा पनि तपाईँहरूको सानो नानी छ भने जहिले तहिले के फकटेल्सहरू सुनाउनुहोस् है, कथाहरू सुनाउनुहोस् है भनेर भन्छु क्या। हुन्छ, अब त्यो कथाहरू सत्य हुँदैन, काल्पनिक हुन्छन्, स्याल बोलेको हुन्छ, बाघ बोलेको हुन्छ है, चराचुरुङ्गी बात मारेको हुन्छ, त्यो उनीहरू एकाअर्कामा बोलेको भनेका हुन्छन्, बोलीचाली हुन्छ उनीहरूको, त्यो सत्य नहोला। तर त्यहाँ भएको कथाको गुण जुन शिक्षा हुन्छ त्यसले चाहिँ मान्छेको भावनात्मक समानान्तर विकास गर्ने काम गर्छ। र त्यही काम नभएकोले गर्दाखेरि त्यहाँको अहिलेको के अरे त्यो नानीहरूले, जेनजीको नानीहरूले चाहिँ उनीहरूलाई आफूभन्दा बुढा भन्ने पनि थाहा भएन, आफूभन्दा के भन्छ आफ्नो देशको सम्पत्ति हो भनेर पनि थाहा भएन। अनि अर्को कुरा, अभिभावकले म अभिभावक हुँ भनेर अधिकार माग्नुभन्दा अगाडि उसले अभिभावक जस्तो भएर काम गरेको हुनु पर्यो। त्यसै हावामा म अभिभावक हुँ भनेर हुन्छ र? भएन नि। उसले त्यसरी काम गरेको छ कि त? र त्यसै कारण अहिले पनि जोसुकैलाई जुनै पनि ठाउँको मेरो भाषा बुझ्नेहरूले चाहिँ तपाईँहरूले याद गर्नुहोस्, नानीहरूलाई जहिले तहिले राम्रो संस्कार दिनुहोस्, सिभिल सोसाइटी जम्मैले सोचिराख्नुहोस्, सुनिराख्नुहोस् कि तपाईँले आजको जुन शिक्षा प्रणाली छ यो शिक्षा प्रणालीलाई सहयोग गर्नुहोस्, आजको शिक्षकलाई सहयोग गर्नुहोस्, हेल्प गर्नुहोस्। शिक्षकले मात्रै तपाईँहरूको नानीहरूलाई चाहिँ त्यस्तो बनाउन सक्दैन, उसले त साक्षर बनाउँदै ठिक्क हुन्छ ऊ त क्या। ट्रेडिसनल एकाडेमिक्स भनेर म जहिले तहिले भन्छु नि, त्यही सिकाउँदै ठिक्क हुन्छ, पढ्न लेख्न त्यसलाई एनालाइज गर्न त्यही सिकाउँदै ठिक्क हुन्छ है। अनि त्यो एनालाइज गर्ने बेलासम्म ऊ मास्टरमा पुगिसकेको हुन्छ। त्यसपछि जुन यो शोध गरिन्छ नि त, शोध रिसर्च गरिन्छ नि, रिसर्च गरेर एनालाइज गरेको हुन्छ नि, त्यो सबै चाहिँ त्यहीको ज्ञान हो, तलबाट सिकेर गएको ज्ञान। तर त्यसले चाहिँ मान्छेलाई भावनात्मक तरिकाले परिपक्व बनाउँदैन, बौद्धिक तरिकाले परिपक्व बनाउँदैन, समाजलाई सोच्ने बनाउँदैन, बुढाबुढी साना सानो नारी स्त्री पुरुष भन्ने कुरालाई छुट्याउन त्यसरी सिकाउँदैन। त्यसले सिकाउने भन्ने कुरा मैले यतिसम्म पढेको, यहाँ हेर त सर्टिफिकेट भनेर देखाउने मात्रै सिकाउने। त्यसले गर्दाखेरि समाज जम्मै उठेर यो कुरालाई सिकाउनुपर्छ। त्यो दिन मात्रै उसलाई थाहा हुन्छ क्या कि यो हाम्रो देशको सम्पत्ति हो, यो रोड हाम्रो देशको सम्पत्ति हो, यो स्कुल हाम्रो देशको सम्पत्ति हो, फलानु अफिस हाम्रो देशको सम्पत्ति हो होइन भने उसले थाहा हुन्छ उसलाई। र यो बिगार्यौँ भने यो बुढाबुढी त मरेर जान्छन्, तर यो त रहन्छ नि त हाम्रै युजमा आउँछ भनेर सोच्ने शक्ति उनीहरूमा बसेको हुन्छ, नत्र भने उनीहरूमा बस्दैन। र पछि गएर पछुतो गर्नुभन्दा अगाडि नै गर्नु चाहिँ निको हो।
अगाडि नै बार लाउनु निको हो। र शिक्षण पेसामा लागेको मान्छेहरू किन, म अस्ति पनि भने, पहिला पनि भनेको छु मैले, शिक्षण पेसामा लागेका मान्छेहरू चाहिँ किन भविष्यलाई मात्रै दुःख गरेर सम्झिन्छन् त, भविष्यलाई मात्रै किन सोच्छन् त भन्दाखेरि चाहिँ त्यो मसिना नानीहरू चाहिँ भविष्य हो नि त। अब त्यहाँ नेपालमै पनि तपाईँको कस्तो प्रकारले भाषण गरेका रहेछन् त पहिलाको नेताहरूले त्यहाँ आजकल त्यहाँ अहिले भर्खर त पुरा रिलतिर आउँदैछ, मेरो कुनै के भुत्ला पनि झर्दैन, के के भनेको पनि रहेछ। त्यसरी भन्नु हो आफ्नो युवा पिँढीलाई, आफू अभिभावक भएपछि त त्यसलाई त्यसरी भन्नु हो होइन, त्यो त शत्रुलाई भन्ने कुरा हो नि त। अर्को कुरा त्यसरी गोली चलाउन लाउनु हो यङ भाइ बहिनी, किनभने मैले अस्ति पनि भनेको थिएँ, यङ भाइ बहिनीको अस्तिको कहिलेको भ्लगमा भनेको छु नि त, यङ भाइ बहिनीको मृत्यु हुनु भनेको चाहिँ देशको घाटा हुनु हो। बुढाबुढी मान्छे जसलाई चाहिँ दबाई खाँदा वाक्कै भइरहेछ, त्यसको प्रोडक्टिभिटी पनि छैन, त्यो चाहिँ बरु सुइकिँदा हुन्छ कि, तर यङ भाइ बहिनी चाहिँ तलमाथि हुनु, उसको मृत्यु हुनु चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ देशको नोक्सान हो। र जहिले तहिले म के अरे कुनै पनि नानीहरू कोही खसी गए, यङ भाइ बहिनी खसी भने मलाई एकदम मन दुख्छ क्या, मलाई साह्रो मन दुख्छ मलाई त्यो मैले चिनेको होस् नहोस् तर साह्रो मन दुख्छ। त्यसो हो। र तपाईँहरूले पहिला अभिभावक हुँ भन्ने क्लेम गर्न अगाडि तपाईँले अभिभावक भएर काम गर्नुभएको छ कि छैन त्यो पनि पहिला सोच्नु पर्यो। र तपाईँले आफू अभिभावक हुँ भनेर संस्कारको कुरा अहिले गर्नुहुन्छ भने पहिला अभिभावक भएर संस्कार दिनुभएको छ कि छैन त्यो पनि सोच्नु पर्यो। र आजको संसार जब जब मान्छेको जनसङ्ख्या बढ्दै गयो, जति बेसी मान्छे हुन्छ कुरा त्यति बेसी हुन्छ, त्यसले गर्दाखेरि झैँ झगडा हुने चान्सेस ज्यादा हुन्छ, अनि त्यति नै बेसी नानीहरूकोमा पनि एक्सपोजर बढ्छ। तपाईँहरूले अहिले पनि कुरा गर्छ, हाम्रो सिक्किममा त एकदम के अरे नसा मुक्ति के के भनेर भनिरहेको हुन्छ अहिले। हुन त अब सिक्किम अब नसाको रूपमा लियो भने त जाँड रक्सी सबैलाई नसा भनिन्छ। यद्यपि अब हामी राई लिम्बू गुरुङ मगरहरू त प्राय प्राय लिम्बूहरू त रक्सीले चोखिन्छ नि त, हाम्रो लागि त नसा होइन, त्यो अमृत हो। तर त्यो बढी खाएर त्यसले समाजमा के अरे दुरावस्था के अरे उत्पन्न गराउनु चाहिँ, समाजलाई नराम्रो गर्नु चाहिँ त्यो चाहिँ त्यसले चाहिँ नसा भनिन्छ। र अब अहिले त नसाको नाममा त्यसलाई पनि लिएकै छ। हामी त हुन त अब मरौपरौमा त्यही चलाउँछौँ, त्यो गर्छौँ, चोखिँदाखेरि अलिकति खाँदै नखानेले पनि टार्छौँ, अलिकति त्यसो गर्छौँ। तर यो नसाखोर कसरी बनिन्छ त? नानीहरूलाई लगेर मुखमा त कसैले समातेर यसो गर्दै डेली खाएर एडिक्टेड त बनाउँदैन नि त, त्यो नानीले खान्छ नि त। त त्यो खान कसरी सुरु गरे? मैले थुप्रै त्यस्तो देखेको छु मेरै विद्यार्थीहरू जो जो अब पछि शिक्षकहरू भए र उसको शाखा सन्तानमा पनि अब धनी धनीहरू, भयङ्कर धनी धनीहरू, मायाभन्दा ज्यादा पैसा दिने बाबुआमा भएकोहरूले त्यस्तो भएको। यो मलाई भन्थ्यो क्या त्यो विद्यार्थीले, मेरो फल्नाको छोरा त यस्तो भइरहेको छ, ढिस्काको छोरा यस्तो भइरहेको, कस्तो दुःख लाग्छ सर भनेर भन्नुहुन्थ्यो है। त्यस्तो नि त। र त्यो सबैले त्यो कुरा सोच्नुपर्छ भनेर मैले भन्ने कुरा हो यो चाहिँ। र त्यहाँ पनि जो जसले पनि कमेन्ट गर्नुभयो तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। जो जो यो ब्लग हेर्नुहुन्छ, नहेरे तापनि मैले मेरो भन्ने नेपालको कुरा चाहिँ त्यही हो। र यो पनि जहाँ पनि, यो चाहे दार्जिलिङ कालिम्पोङमा होस्, चाहे तामिलनाडुमा होस्, चाहे सिक्किममा होस्, चाहे अरुणाचलमा होस्, चाहे गुजरातमा होस्, चाहे के अरे जहाँसुकै होस्, हामीले पनि हाम्रो नानीहरूलाई अभिभावक भएर सोचेर तिनीहरूको निम्ति सरोकृत भएर हामीले त्यो संस्कार लाउन सकेनौँ भने यो दिन हाम्रोमा पनि आउँछ है। यत्रो अरब अरब जनसङ्ख्या भएको देशमा यस्तो अवस्था आयो भने के हुन्छ? त्यो 3 करोड आएकोमा कस्तो भयो भन्ने कुरा हामीले सोच्नुपर्छ। र त्यही कुरा चाहिँ म सधैँ भनिबस्ने कुरा नै मेरो त्यही हो। एउटा शिक्षकको नाताले शिक्षकले जहिले त भविष्य हेरेको हुन्छ नि त, त्यसले गर्दा त्यही भनेको कुरा हो। र त्यही म सधैँ भनिरहने कुरा र आज पनि त्यही मैले दोहोऱ्याएर भने, यो चाहिँ प्रसङ्गमा आएको कुरा र त्यही मैले दोहोऱ्याएर भनेको हुँ है त्यस्तो। र यसले भयङ्कर मन दुखेको छ मलाई पनि। अब त्यत्रो त्यत्रो धरोहर खत्तम भयो है, त्यहाँ भएको थुप्रैको दस्तावेजहरू थिए अरे, त्यो खत्तम भयो। हुन त अब त्यो दस्तावेज र त्यो धरोहरले पनि युवा पिँढीहरूलाई त्यस्तो डरलाग्दो संस्कार नदिएको बुझियो नि त। अब त्यस्तो हुनाले हेर्नुहोस् है, तपाईँले राम्रो संस्कार दिएको छ भने नि हातमा बन्दुकै आयो भने उसले पड्काउँदैन। उसको संस्कार उसको भित्र कन्साइन्सले मान्दैन, उसको विवेक हुन्छ, उसकोमा विवेकले मान्दैन। हातमा मचिसै छ भने पनि उसले सल्काउन सक्दैन, संस्कार छ भने। तर जुन दिन त्यो संस्कार उसकोमा लगाइदिएको हुँदैन उसको अभिभावकले, तब भने उसलाई त्यो गर्न केही जस्तो पनि लाग्दैन। उसलाई त्यो बोटी खान पनि केही जस्तो लाग्दैन, सुसाइड गर्न पनि केही जस्तो लाग्दैन, अर्काको घर जलाउन पनि केही जस्तो लाग्दैन, अर्काको घर फोड्न पनि केही जस्तो लाग्दैन। किन उसको संस्कार नै छैन नि त, त्यो दिनै दिएन नि त उसको अभिभावकले। जुन दिन कपाल फुलेर लौरो टेक्ने हुन्छ त्यो दिन चाहिँ आफूले बाउ भन्नु भएन नि, म तेरो बाउ हुँ भनेर क्लेम गर्नु भएन नि। तर उसले बाउ भएर के गरेको थियो पहिला त्यो हेर्नु पऱ्यो, आमा भएर के गरेको थियो पहिला त्यो याद गर्नु पऱ्यो। त्यही चाहिँ भन्छु म क्या हो, अहिलेको नानीहरूलाई तपाईँहरूले धन सम्पत्ति कमाएर घर बनाएर दुनियाँभरको राखेर पनि केही फरक पर्दैन, तर तपाईँहरूले दिनुपर्ने उसलाई खालि संस्कार हो र जीवन कौशल हो, तर त्यति भए भइहाल्छ। र है गम्भीर कुरा र मलाई यो कुरा भन्न मन लागिरहेको थियो र आज मैले यसरी भनेर यो भ्लग पनि लामो भयो होला है। जे होस् है, अझै पनि थपिन्छ, अब केही थप्नु त अब त्यसै रहँदैन है, त्यस्तो कुरा हो। र त्यही भन्न चाहन्छु। र तपाईँहरूले जम्मैजना यदि मेरो भ्लग जतिजनाले पनि हेर्नुहुन्छ प्लिज तपाईँहरूले यो कुरा सोच्नुहोस् र अरूलाई पनि भन्नुहोस् कि हामीले तलको नसोचिकन गर्न हुँदैन केही काम पनि। म किन यो प्लास्टिक पल्युसनको कुरा गरिबस्छु त? म पनि बाँच्छु होला, म त बाँचेँ, मरिगएँ, अब म त बुढो भइगएँ, तर मेरो छोराछोरी पनि एक दिन बुढो हुन्छ, उसलाई पनि त्यो प्लास्टिक पल्युसनले प्रब्लम पार्दैन, मेरो नाता नातिनालाई पनि प्रब्लम पार्दैन। तर पनाती खनातीदेखि उता त यो जुन प्लास्टिक पल्युसन अहिले भइरहेको छ नि, यो जुन प्रकारको क्लाइमेट चेन्ज भइरहेको छ नि, यसको प्रभाव कस्तो हुन्छ होला, कति भीषण हुन्छ होला, र त्यतिखेर तिनीहरूले लाइफ संसार बाँच्नको लागि कति कठिन हुन्छ होला। किन संसारको आयु चाहिँ मान्छे जीव जन्तुको लागि अनुकूल वायुमण्डल राख्ने आयु घट्दै जान्छ नि त। संसार रहन्छ तर संसारमा बस्ने लायकको संसार बन्दैन। अब यसै सोच्नु भने त मेरो त गएको नि त, अब मलाई आराम छ नि त, म त त्यसै भइगयो नि मलाई। अब 15-20 वर्ष बाँच्यो भने मलाई 15-20 वर्ष बाँच्दाखेरि मलाई केही हुँदैन नि त हौ। तर तलको सोच्नु पऱ्यो नि त हौ, तलको सोच्नु पऱ्यो। मेरै म अपुताली नै हुँ भने पनि मेरो केही सन्तान अर्काको छ त, यत्रो त्यसको लागि चाहिँ सोचिदिनु पऱ्यो नि त। जुन दिन हामीले त्यो कुराहरू सोच्न छोड्छौँ र एकदम स्वार्थी भएर काम गर्न थाल्छौँ, आफै मै खाउँ मै लाउँ भन्नेमा जान्छौँ, तब यो स्थिति आउँछ। र त्यतिखेर चाहिँ अभिभावक देशको सम्पत्ति जलायो भनेर गनगन नगरे हुन्छ क्या, पटक्कै नगरे हुन्छ। त्यो चाहिँ अन्तमा गएर क्लेम गरेको जस्तो मात्रै हो। पहिला दिने बेलामा संस्कार दिएन, अनि अन्तमा गएर क्लेम गरेको त्यसो। हस्, अब यति यहाँ अहिलेलाई चाहिँ यहीँ राखेँ है। बोरिङ भयो तपाईँहरूलाई, मैले यस्तो बोरिङ कुरा गरेँ, सरी। र भए पनि यो महत्त्वपूर्ण कुरा हो, सुनिराख्नै पर्ने कुरा हो, बुझिराख्नै पर्ने कुरा हो। याद गर्नुहोस् यो कुरा, सधैँ याद गर्नुहोस्, त्यही भन्छु म।
हेर्नुहोस् है पानी दर्केको यहाँनिर चाहिँ यस्तो परिरहेछ, मधेसको पानी गति यस्तो छ, कति बाक्लो पर्दैछ।
त्यताबाट एउटा लिएर आउँछु।
बाफ अरे बाफ, हेर्नुहोस् है माथि दार्जिलिङको पहाडहरू पनि देखिँदैछ, तर बादल भन्ने छैन हौ, धुम्म भएको छैन, तर यत्तिकैमा पानी चाहिँ डरलाग्दो पऱ्यो, डरलाग्दो। यहाँनिर हेर्नुहोस् त, एउटा नानीको आमा होला, नानी स्कुलबाट लिएर जाँदैछ हो, देख्नुभयो तपाईँहरूले? ए त्यो ह्याप्पी ट्रेल्सकै नानी हो यो। नर्सरीको नानीहरू चाहिँ 12, 12:30मा छुट्टी हुन्छ नि त, एकछिन ओतमा राखेर लग्यो भए हुन्थ्यो है, कस्तो हो नि त। ल है, अब चाहिँ 5 बज्न आँट्यो, पानी चाहिँ रह्यो नि धन्न। र पनि अलिअलि सेराचिरी पर्दैछ क्या, अघि हामी त्यहाँ पर मोडसम्म चाहिँ अलि क्या अनिवार्य सौदा किन्न गएको थिएँ, पानी परिरहेछ, अहिले पनि परिरहेछ छिमछिम तलतिर उततिर। बाटो हेर्नुहोस् यस्तो छ नि त गति त्यस्तो। हेर्नुहोस् उताको यस्तो छ, तर पानी चाहिँ परेको छैन। अघि जस्तो जुन मुसलाधारे पानी थियो नि त्यो चाहिँ छैन अहिले। र अब चाहिँ भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। आज चाहिँ आधी घन्टा नाघेँ भ्लग चाहिँ। यहाँ आएर साँच्ची माथि टेरेसतिर पनि गएको छुइनँ। अब भोलि चाहिँ टेरेसतिर जानुपर्ने छ। के कसो छ हाम्रो लुगा सुकाउने तारको गति के छ है, त्यो सबै हेर्नुपर्ने छ। ल त आजको लागि चाहिँ राखेँ। तपाईँहरूले जहिले तहिले आफ्नो ख्याल गर्नुहोला, आफ्नो के अरे फिजिकल हेल्थ, मेन्टल हेल्थ दुईवटा ख्याल गर्नुहोला। अरूको भलाइ सोच्नुहोला, आफ्नो पनि भलाइ सोचिरहेर काम मात्रै त्यो अर्काको भलाइ पनि सोच्न सकिन्छ है, त्यो पनि सोच्नुहोला र सबै कुरालाई सकारात्मक प्रकारले लिनुहोला भन्ने आग्रह गर्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। अनि भोलि आजको रात पनि राम्रो सुत्नुहोस् है, आरामसँगले सुत्नुहोस् र भोलि बिहान उठ्दाखेरि सकारात्मक प्रकारले उठ्नुहोस्, आनन्दमा उठ्नुहोस् र शरीर चङ्गा रहोस्, तपाईँको मन खुसी रहोस् भोलिको दिन है। यही भन्दै यो भ्लगलाई अघि पनि शेष गरेँ, फेरि शेष गर्दै ल हवस्, बाई बाई।